तर वर्तमान सरकारको आजसम्म कुनै पूर्वाग्रह कुरा होइन। एक महिनाको कार्यशैली हेर्दा निर्वाचन गराउनेतर्फ सरकारको कुनै जवाफदेहिता देखिएको छैन। निर्वाचन आयोगमा पनि सर्वदलीय राजनीतिक दलहरूसँग छलफल भइरहेको छ। निर्वाचनको वातावरण बनाउन सुनिश्चित हुन जरुरी छ। मतदाताले निर्भीकतापूर्वक आफ्नो विवेक र अधिकार प्रयोग गर्न पाउने वातावरण सुनिश्चित हुन जरुरी छ। त्यस अर्थमा काङ्ग्रेसले निर्वाचनमा जान्छ र निर्वाचनमा सहभागी हुन्छ। चुनौतीहरू छन्। अहिले पार्टीले विशेष अधिवेशनको नाममा पनि साथीहरूले सहयोग गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। तर मोटामोटी अहिले चाहिँ हामी नियमित अधिवेशनको पक्षमा छौँ। सम्भवतः हामी नियमित अधिवेशन मङ्सिरमै गर्ने गरी हामी निष्कर्षमा पुग्छौँ। छलफल जारी छ, अब निष्कर्षमा पुग्न पनि बाँकी छ। त्यस्तै निर्वाचनको सन्दर्भमा लोकतान्त्रिक चाहिँ एउटा विचार र सिद्धान्तको आधारमा निर्माण भएको पार्टीले अद्यावधि एउटा असहज परिस्थितिको बिचमा भएको निर्वाचन घोषणालाई हामीले अन्यथा लिएका छैनौँ। निर्वाचनमा हामी सहभागी हुन्छ, तर निर्वाचनमा जाने भन्दैमा निर्वाचन हुनु होइन। निर्वाचनमा हुन चाहिने आवश्यक वातावरण, शान्ति सुरक्षा लगायतका दलहरूले आफ्नो विचारहरू जनताको माझमा, मतदाताको माझमा सहज ढङ्गले सम्प्रेषण गर्ने, प्रवाह गर्ने वातावरण सिर्जना हुन अनिवार्य छ। हामीले यो कुरा राम्रोसँग अहिले अनुभूति गरेका छौँ कि चाहिँ देशमा इतिहासमै पहिलोपटक अत्यन्त अकल्पनीय परिस्थिति सिर्जना भएको छ र मलाई विश्वास छ बिस्तारै घटनाक्रमका सबै पक्षहरू उजागर हुँदै जानेछ। यसै सन्दर्भमा हाम्रो पार्टीको नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको अहिले बैठक चलिरहेको छ र केन्द्रीय समितिमा यो कसरी यो परिस्थिति सिर्जना भयो, यसका पछाडिका कारणहरू के के हुन्, त्यसमा हामी पार्टीभित्र हाम्रो नेतृत्व लगायत हामीहरूको त्यहाँ जिम्मेदारी के छ, हाम्रा कमी कमजोरी के भए, यी सबै परिस्थितिको बारेमा हामी छलफल गर्दैछौँ र उच्च हामी देशभरिका पार्टीका साथीहरूलाई आग्रह गर्छौँ, केन्द्रीय समितिले निर्णय पनि त्यो गर्नेछ कि यो विषम परिस्थितिमा नेपालको लोकतन्त्र प्राप्तिको लागि, प्रजातन्त्र प्राप्तिको लागि र राष्ट्रिय स्वाधीनता र अखण्डताको लागि, रक्षाको लागि गर्ने उद्देश्यले निर्माण भएको पार्टी, नेपाली जनताको माझबाट निर्माण भएको पार्टी र नेपाली जनताको साथले विगतका धेरै परिवर्तनको नेतृत्व गर्दै आएको पार्टी, अहिले पार्टीलाई पनि ठुलो चुनौती चाहिँ पार्टीका सामु पनि निकै ठुलो चुनौतीहरू अहिले आएका छन्। देशभरि एक प्रकारले साथीहरूमा निराशा जस्तो निराशा पैदा भएको जस्तो अनुभूति भएको छ। त्यस कारण अब हाम्रा अहिले यो परिस्थिति सिर्जना हुनका कारण के के हुन्, त्यसमा नेपाली काङ्ग्रेस पार्टीको कति जवाबदेहिता छ, हाम्रो त्यहाँ हाम्रो कहाँनिर हामीबाट कमी कमजोरी भएका छन्, कहाँनिर हामी चुकेका छौँ, त्यसको पनि समीक्षा गर्दै नेपालको भूराजनीतिक परिस्थितिलाई गहिरोसँग अध्ययन गरेर विश्लेषण गरेर यो परिस्थिति सिर्जना हुनका कारणमा पहिले त्यसको हामी पहिले खोजी गर्छौँ, त्यसको एउटा बिन्दुमा हामी पुग्छौँ। यो कारणले र यो षड्यन्त्र भएर आज देशमा यो किसिमको ध्वंसात्मक र अत्यन्त अराजक परिस्थिति सिर्जना भयो। जेनजी युवा भाइ, हाम्रा भाइ साथीहरूको चाहिँ जायज कुराहरू थिए। देशमा सुशासन हुनुपर्छ, नागरिकले आफ्नो वैयक्तिक अधिकारलाई स्वतन्त्रतापूर्वक प्रयोग गर्न पाउने, सामाजिक सञ्जालको प्रयोगलाई हामीले सरकारले बन्द गरेको कुरा नाजायज भयो, त्यो नागरिकको अधिकार खोसिया छ, त्यो अधिकार हामीले पाउनुपर्छ र देशमा भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्छ भन्ने माग थियो। यसरी चाहिँ जुन परिस्थिति आयो, विशेष गरी 24 गते, गत 24 गते, भाद्र 24 गते अब चाहिँ देशका महत्त्वपूर्ण धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत, सम्माननीय राष्ट्रपतिको निवास लगायत देशका युग पुरुषहरू, बीपी कोइरालाको निवास, स्वर्गीय गणेशमानजीको निवास, कृष्णजी जस्तो राष्ट्रवादी निष्कलङ्क, हामी सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ, त्यस्तो नेताको आश्रम जलाइएका छन्। ठुला ठुला व्यावसायिक संरचनाहरू ध्वस्त पारिएका छन्। हरेक धेरै अधिकांश नेताहरूका घर जलाइएका छन्। अब प्रहरीलाई कुटी कुटी मारिएको छ। हिजो मात्रै नेपाली सेनाको एउटा स्टेटमेन्ट हामीले विज्ञप्ति हेरेका छौँ, 76 जनालाई शहीद घोषणा यो सरकार गर्दैछ, तर सेनाको आधिकारिक विज्ञप्तिमा जम्मा 22 जना मात्रै आन्दोलनकारी मारिएको कुरा छ। यति गम्भीर कुरा छ। पुलिसका हतियार लुटिएका छन्, आज प्रहरीमा मनोबल गिरेको छ, आम नागरिकमा निराशा बढेको छ। यो यस्तो परिस्थितिमा काङ्ग्रेस जस्तो जिम्मेदार पार्टीले हामी हिजो धेरै बलिदान गरेर आएका हौँ। हाम्रो एउटा कमजोरी के हो भने सरकारमा छँदै गर्दा यति ठुलो साजिस र षड्यन्त्र हुँदै गर्दा हामीले थाहा नपाउनु, हामी सरकारमा हुँदै गर्दा यो हाम्रो एउटा कमजोरी। अर्को कमजोरी पनि के छ हाम्रो पनि भन्दा लामो समयदेखि आम नागरिक तहबाट, राज्यको तर्फबाट अथवा नेतृत्व तहबाट भएका आर्थिक अनियमितता लगायतका कतिपय विषयहरू उठेकै थिए। ती विषयहरूलाई गम्भीरतापूर्वक हामी नेतृत्व तहमा बसेर समीक्षा गर्दै त्यसको चाहिँ एउटा चाहिँ निष्कर्षमा पुग्न नसक्नु र यदि गल्ती भएको ठाउँ छ भने त्यसलाई सच्याउनका लागि हामीले प्रभावकारी भूमिका खेल्न नसक्नु सायद हाम्रो कमजोरी भयो। त्यो कुराको पनि अनुभूति हामीलाई छ। त्यसकारण अहिलेको अवस्थामा पार्टीको केन्द्रीय समिति बैठक बस्दैछ। सबै पक्षलाई हामी हेरेर मूल्याङ्कन गरेर त्यसको अनुसन्धान गरेर अब भविष्यमा कसरी पार्टी अगाडि बढ्ने, कसरी नेपालको लोकतन्त्रको रक्षा गर्ने र कसरी राष्ट्रका सम्पूर्ण स्टेक होल्डरहरू सम्पूर्ण शक्तिलाई अब नेपाली काङ्ग्रेसले यो कुरा पनि स्पष्ट गर्न जरुरी छ। नेपालका सबै शक्तिहरूलाई अब हामीले एकीकृत गरेर सबै शक्तिसँग एउटा बृहत साझा समझदारी निर्माण गरेर देशका विरुद्धमा भएका अनेक यस्तै प्रकारका विगतदेखि अहिलेका षड्यन्त्रहरूलाई असफल पार्दै देशलाई अगाडि बढाउनु छ। त्यो ढङ्गले नीतिगत रूपमा पनि पार्टी स्पष्ट हुन जरुरी छ र बडो उच्च मनोबलको साथ नेतृत्वले देशभरका कार्यकर्तालाई एउटा ऊर्जाको एउटा चाहिँ आत्मविश्वासको वातावरण सिर्जना गरेर देशको समस्या समाधान गर्ने भूमिका निर्वाह गर्नु हाम्रो दायित्व छ। त्यो ढङ्गले हामी अगाडि।